के तपाईले आफ्नो सम्पत्ति विवरण बुझाउनु भयो? बुझाउनु भएको छ भने अवश्य तपाईको मेसेज बक्समा सूचना आइसकेको छ होला। यदि बुझाउनु भएको छैन र समय परिस्थितिले तपाईले बुझाउन सक्नु भएको थिएन भने तपाईको लागि एउटा अवसर आएको छ। त्यो अवसरमा के के कुराहरू प्रश्न पारिएको छ भन्ने सूचना तपाईहरुमाझ लिएर म उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय किताबखाना शिक्षक म्युजियम मार्ग, छाउनी, काठमाडौँ। सम्पत्ति विवरण दर्ता सम्बन्धी सूचना। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेकोमा आर्थिक वर्ष 2081-82 को सम्पत्ति विवरण बुझाउने अवधि मिति 2082 5 महिना 29 गते समाप्त भएको छ। साथै सोही दफाको उपदफा 2 मा तोकिएको समयमा सम्पत्ति विवरण पेश गर्न नसक्ने सार्वजनिक पद धारण गरेको व्यक्तिले विवरण पेश गर्न नसकेको कारणसहित उल्लेख गरी म्याद थपको लागि अनुरोध गरेमा सम्बन्धित निकाय वा अधिकारीले बढीमा 30 दिनसम्मको म्याद थप दिन सक्नेछ भनी उल्लेख भएको हुँदा उपदफा 1 मा उल्लेख भएको समयमा सम्पत्ति विवरण बुझाउन नसकेका शिक्षकहरूले सम्पत्ति विवरण बुझाउन नसक्नुको कारणसहितको निवेदन र कार्यरत विद्यालयको सिफारिस सहित सम्पत्ति विवरण दर्ताको लागि मिति 2082 6 महिना 28 सम्म यस किताबखानामा पेश गर्न सकिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
हजुर, यो भिडियो पछि तपाईको मनमा कुनै प्रकारको क्वेरी छ भने अवश्य पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र साथै तपाई घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग, बिनी, प्रास र लाइसेन्स, साथै युट्युबबाट पैसा कमाउने क्लास लिन चाहनुहुन्छ भने यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।